भ्रष्टाचारीलाई मृत्युदण्ड। भ्रष्टहरू आतंकित हुने बेला आइसकेको छ। हामी आतंकवादी हौँ, भ्रष्ट विरुद्धको आतंकवादी हौँ। हामी आतंक सिर्जना गर्छौँ, भ्रष्टाचार विरुद्धको आतंक सिर्जना गर्छौँ। हामी व्यथिति विरुद्धको आतंक सिर्जना गर्छौँ, हामी संसदीय व्यवस्था विरुद्धको आतंक सिर्जना गर्छौँ। हामी मृत्युदण्डको पक्षमा आतंक सिर्जना गर्छौँ, हामी न्याय र कानुनको पक्षमा अन्यायीहरूका विरुद्ध आतंक सिर्जना गर्छौँ। हामी न्यायको पक्षमा आतंक सिर्जना गर्छौँ, अन्यायका विरुद्ध गर्छौँ। त्यसो भएको हुनाले भ्रष्टहरू आतंकित हुने बेला आइसकेको छ। उहाँहरूले अभिव्यक्ति दिनुभएको छ, त्यो सही अभिव्यक्ति दिनुभएको छ। संसदभित्र चाहिँ कुकुर जस्तो भुक्ने अनि बाहिर जनताले चाहिँ उनले बोलेका ठाउँमा विरोध गर्न नहुने, संसदमा विरोध गर्छ नि त। तपाईँहरूले मात्रै लुटेर खाने हो, तपाईँहरू पनि त दुधले नुहाउनु भएको छैन नि, अनि मैले मात्रै दुधले नुहाउनु पर्ने हो? जहिले तपाईँहरूले खाँदा हुने, हामीले खाँदा चाहिँ नहुने भनेर भन्ने अभिव्यक्ति स्वतन्त्रता मात्रै रहेछ भन्ने बुझेका रहेछन् यिनले। अङ्ग्रेजी साहित्यमा संसदलाई पार्लियामेन्ट भनिन्छ र अङ्ग्रेजी साहित्यमै पार्लियामेन्ट भनेको चाहिँ रातलाई दिन, दिनलाई रात देख्ने लाटो कोसेराहरूको समूहलाई भनिन्छ। चराको बथान, हात्तीको हुल भन्छ नि, त्यस्तै लाटो कोसेराहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिसमा। अभिव्यक्ति स्वतन्त्रता विरुद्धको प्रहार निरङ्कुशहरूको र आफ्नो अन्तिम दिन गन्न थालेका शासकहरूको हुन्छ। चोरहरू चोरका विरुद्ध अनुसन्धान हुन थालेपछि आतङ्कित हुन्छन्। भ्रष्टहरू विरुद्ध मृत्युदण्डको मागसहितको आन्दोलन बढ्न थालेपछि आतङ्कित हुन्छन्। आज यसो भन्ने पुरा भ्रष्टाचारको विरोध गर्ने, भोलिपल्ट आएर माफ पाउँदै भन्दै गरे पनि हामीले देखेका छौँ। स्वागत नेपाल लुकाएर कुरा गर्ने मान्छे होइन, त्यसैले यस्तो केटाकेटी पाराले चल्दैन र विनम्रतापूर्वक हामीले भनेका छौँ, एजेन्डा पहिला क्लियर हुनु पर्यो। हामी त के चाहन्छौँ भने भ्रष्टाचारीलाई मृत्युदण्ड, फलानु चाहिँ मेरो दाइ परेछ अस्ति माला लगाइदिएको भनेर भन्न थाल्यो भने सकिएन। त्यो भएको हुनाले एकदम प्रश्न निर्ममतापूर्वक अगाडि बढ्नुपर्छ। म निर्मम छु, म निरङ्कुश छु।
भने यो आन्दोलनको रोडम्याप छैन
रोडम्याप छ, भ्रष्टाचारीलाई मृत्युदण्ड
नै, जो अहिले आन्दोलनकारीहरूको।
जस्तो केही दिन अगाडि मात्र।
होइन, अहिलेको छ। साथीहरूले त्यो बोल्न भन्न सकिरहनु भएको छैन र छलफल हुँदैछ, त्यो छलफल एकदम सकारात्मक छ। उहाँहरूले भन्नुभएको छ दाइ अस्ति त्यो चाहिँ होइन, हामीले जे जे भन्यौँ गऱ्यौँ त्यसमा अरू केही कारणहरू थिए, हामी मृत्युदण्डकै पक्षमा लाग्ने गरिकन गर्छौँ। अब एउटा पेपर वर्क गरेर एजेन्डाहरू चाहिँ क्लियर गरेर अनि जाउँ भन्नुभएको छ। खालि भोलि पनि पारदर्शिताका लागि बोल्ने मान्छेले आज चाहिँ आन्दोलन गर्नुपर्छ भनेर लुकाएर कुरा गऱ्यो भने त्यस्तो मान्छे भोलि मेरै विश्वास गर्नुहुन्छ र गर्नुहुन्न नि, प्रष्ट भन्नुपर्छ। भ्रष्टाचारको कारणले गरिबी बढ्छ, गरिबीको कारणले अनि अहिले आत्महत्या अत्यन्त द्रुततर गतिमा बढ्ने देशमा नेपाल रहेको छ। यो क्राइम एगेन्स्ट ह्युम्यानिटी नै हो र यस्तो मुद्दाहरूमा, यस्तो विषयमा हदम्याद हुँदैन भनेर अघि मैले बताएको कन्भेन्सन, युनाइटेड नेसन्स कन्भेन्सनले भनेको छ। हामी अहिले 5 वर्षभित्रको हदम्यादको कुरा गरिरहेका छौँ। जति धेरै ठुला भ्रष्टाचारका अपराध हुन्छन् त्यति नै ढिलो मात्रै ती भ्रष्टाचारका प्रमाणहरू प्राप्त हुन्छन्। व्हाइट कलर क्राइम भनिने श्वेतग्रीवी अपराध सङ्गठित रूपमा राज्य संरचना प्रयोग गरेर गरिने भ्रष्टाचारहरूका प्रमाण चाहिँ 20औं वर्षपछि मात्रै खोतलिन्छन्, त्यति बेला मात्रै प्राप्त हुन्छन्। 5 वर्ष राखिएको किन हो भने 5 वर्ष त आवधिक निर्वाचनै मान्ने हो भने पनि त्यही 5 वर्षभित्रमा जति सल्टाउनुपर्छ सल्टाइहालिन्छ, अनि त्यसपछि भ्रष्टाचारको मुद्दा त दर्तै नहुने भयो। अहिलेको जति पनि छन् वकिल, पत्रकार, न्यायाधीश, व्यापारी सबैलाई दुईवटा खाली कागज दिनुपर्छ। एउटा खाली कागजमा अहिले तिम्रो भइरहेको सम्पत्ति 1 2 3 गर्दै लेख, दोस्रो खाली कागजमा त्यसको स्रोत लेख्दै जाऊ। स्रोत खुलेन राष्ट्रियकरण, राष्ट्रियकरण मात्रै होइन मृत्युदण्ड। जनसङ्ख्या घट्छ अलिकति, केही फरक पर्दैन, 17,000 मर्दा भयो, यी केही दर्जन मर्दा के हुन्छ र, केही हुँदैन। तर हिजो जस्तो डाङ्ग डुङ्ग गर्दै गएर तपाईँको चाहिँ जनताका छोराछोरी मार्दै अनि कोही नेता भएर बस्ने होइन कि नीतिगत निर्णय, अघि सरले भन्नुभएको ठुला भ्रष्टाचार भन्नुभएको त्यही नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था भयो भने एकजना पनि देशको गरी खाने मान्छे मर्दैन।
एकजना पनि मजदुर मर्दैन, एकजना पनि किसान मर्दैन, एकजना पत्रकार पनि मर्दैन, एकजना पनि तल्लो तहको कर्मचारी मर्दैन। नीतिगत निर्णय भनेको के हो? त्यो भनेको नेता मात्रै हो। बढीमा बढी त्यो प्रस्ताव लिएर मन्त्री परिषद समक्ष र मन्त्रीस्तरीय निर्णय हो भने मन्त्रालयको सचिव, मुख्य सचिव र सचिव अनि संवैधानिक अङ्गका पदाधिकारीहरू, यिनीहरूलाई कानुन बनाएर भ्रष्टाचार नीतिगत रूपमा गर्नेमा मृत्युदण्ड दिनै पर्छ। यति भएपछि एकजना पनि मर्दैन है। साँच्चै त्यो भ्रष्टाचार गर्ने त नागरिकै होइन, त्यो अपराधी हो। नागरिक चाहिँ एकजना पनि मर्दैन। पञ्चायतमा जनतालाई चाहिँ केही पनि समस्या थिएन नि, नेतागिरी गर्नेलाई मात्रै मारिन्थ्यो, पार्टी खोल्न चाहनेहरूलाई मारिन्थ्यो। खुरु खुरु आफ्नो पेसा व्यवसाय गरेर खाने मान्छेलाई केही पनि थिएन। यिनलाई रिस उठेको त्यही न थियो। मैले फेरि यसो भनेर यो जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउने व्यवस्था, जनता सर्वोपरि हुने व्यवस्था, जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी छान्न पाउने व्यवस्था हुनुहुन्न भनेको होइन। म त सुरुदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छु नि। जनताको केही पनि बिग्रेको थिएन। यसैले विनम्रतापूर्वक अहिले देशभरिका युवाहरू एक ढङ्गले जागिरहनु भएको चाहिँ देखिएको छ, तर त्यसलाई सही वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले नेतृत्व दिन जरुरी छ। त्यो केही भुइँफुट्टा दाईहरू भन्दै हिँडिरहेको छ, केही सडेगलेका बाहरू भन्दै हिँडिरहेको छ। आजसम्म यो त भ्रष्टाचारी नै हो, खराबै हो, यो त झुरेस्ट मान्छे रहेछ भनेर गाली गरिरहनु भएको छ। तिनै युवाहरू मैले देखिरहेको छु, विद्वानै। भोलिपल्ट दाई मैले त गल्ती गरेछु, माफ पाऊँ भनेर फेरि हात जोड्दै मिडियामा आएर बोलिरहेको पनि देखिरहेको छु। अर्को कुन चाहिँ कुन विद्यार्थी सङ्गठनको नेता छ अनि कहाँ विदेशीबाट सञ्चालितको विद्यार्थी सङ्गठनको नेता छ, अब उसले चाहिँ गएर भाषण ठोक्दै हिँडिरहेछ, तर पनि सुध्रिएर भ्रष्टाचारको विरुद्धमा चाहिँ बोल्नुपर्ने रहेछ भनेर आउने कुरा चाहिँ जायज छ। बङ्गलादेशको युवाहरूको बुद्धिमत्तापूर्ण एउटा निर्णय हेर्नुहोस्। त्यहाँ इन्टरनेसनल इलिमेन्टको इन्टरभेन्सन पेनिट्रेसन छ, तर त्यति हुँदाहुँदै पनि त्यहाँका युवाहरूले युवा विद्यार्थीले आन्दोलन गरे अनि कुनै एउटा भुइँफुट्टालाई दाई भन्दै प्रस्ताव गरेनन् देश चलाउनलाई, अर्को सडेगलेको बालाई प्रस्ताव गरेनन्। उनीहरूले साँच्चै विद्वान। ग्रामीण विकास ब्याङ्क नेपालमा पनि सफल हुँदै थियो, पछि यिनले पोलेर खाए। ग्रामीण विकास ब्याङ्कको गरिबहरूका लागि चाहिँ ब्याङ्किङ प्रणालीको एउटा अल्टरनेटिभ ब्याङ्किङ प्रणाली संसारभरिका लागि उदाहरण दिने गरिकन सुरुवात गर्ने एउटा 84 वर्ष होला जस्तो लाग्छ, एउटा लरेट्सलाई उनीहरूले प्रस्ताव गरे। त्यत्तिको प्रस्ताव गर्नु पनि त्यत्तिका युवाहरूको हकमा चाहिँ असाध्यै राम्रो कुरा हो। सुझबुझपूर्ण ढङ्गले निर्णय लिए युवाहरूले। हामीले पनि यहाँ सुझबुझपूर्ण ढङ्गले निर्णय लिनुपर्नेछ। तर एउटै कुरा, भ्रष्टाचारका सवालमा 5 वर्ष होइन, 7 साल यताका सबै नेताका सबै दलका सम्पूर्ण पञ्चायतकालका नेता पनि अहिले पनि मर्न नसकेर बाँचिरहेका छन् केही केही, तिनलाई पनि चौखुर्याएर ल्याउनु पर्ने स्थिति छ। यो एकचोटि मटियामेट गर्नै पर्छ। गलत ढङ्गले नागरिकता लिनेहरूको नागरिकता सम्पूर्ण खारेज गर्नै पर्छ। एमसिसी जसले समर्थन गरेका छन् तिनलाई मृत्युदण्ड दिनै पर्छ। तिनले देश बेचेका छन्, तिनले नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भनेका छन्। यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले चलिरहेको आन्दोलनमा पनि एउटा ऐक्यबद्ध वैचारिकीका दृष्टिले नेतृत्व निर्माण गरौँ। केही कमन एजेन्डाहरूमा हामी एक ठाउँमा आउँ र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई सफलीभूत बनाऊँ। अघि पुण्य प्रसाईज्यूले भन्नुभयो जस्तो सिंहदरबार घेर्न जरुरी छ।
चुनावबाट हुन्छ भनेर भन्नेहरू खान गएका हुन्, यो सही हो। चुनाव त हामी पनि लड्छौँ, 84मा पनि लड्छौँ। भ्रष्टाचार विरोधी अहिलेसम्म नेपालमा जति दल छन् यी दल सबै भ्रष्टाचार गरेर खानैलाई आएका हुन्, यो प्रश्न छ। जति पनि छन् संसदमा शुद्ध दल भनेको दुईटा मात्रै छ, एउटा नारायणमान बिजुक्सेको पार्टी, अर्को चित्रबहादुर केसीज्यूको पार्टी संसदभित्र भएका छन्। अरू सबै खाना आएका हुन्, प्रश्न हो। चित्रबहादुर केसीज्यूले पनि आफू सहकारी मन्त्री, गरिबी निवारण मन्त्री हुँदाखेरि गरिबी निवारण कोषको लेखा परीक्षण चाहिँ गराउनु भएको थिएन। त्यो 13 वर्षदेखि नगराइकन राखेको थियो। त्यो 13 वर्ष जति मन्त्री भयो तिनले गरिबको प्याकेट मारेकै हुन्। त्यस विषयमा चाहिँ उहाँप्रति पनि मेरो आपत्ति थियो, छ भनेको छु व्यक्तिगत रूपमा पनि। थोरै समय हुनुभयो, बेग्लै कुरा भयो होला। यसैले 84मा साँच्चै भ्रष्टाचार विरोधी, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्नेहरूको सङ्गठन निर्माण हुन्छ, त्यो हामी गर्छौँ र सङ्गठित रूपमै आउनुपर्छ। त्यसको मूल अहिलेदेखि सुरु गर्नुपर्छ। नभए आन्दोलन भनेर अर्को कुनै भ्रष्टलाई ल्याएर अवसर दिने कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन। अहिले नै हामी चाहने हो भने त जुनसुकै दलमा जहाँसुकैबाट जसरी पनि लाभको पत्तो लिन सकिहाल्छौँ, तर कुरा त्यसो होइन। यसो भएको हुनाले यो जरुरी छ। अब अहिले जनताले आशा गरिरहेका विभिन्न ठाउँमा परिचर्चामा रहेका केही व्यक्तित्वहरू हुनुहुन्छ, तर ती व्यक्तित्वहरू राजनीतिमा चिनिएको खराब भन्दा नचिनिएको असल अत्यन्त खतरनाक हुन्छ। कति बेला थाहा कि फलानु विदेशीको इसारामा चल्नुपर्छ भन्देला उसले, किनकि विचार के हो त भनेकै छैन अहिलेसम्म। भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ त भनेकै छैन। मृत्युदण्ड नभई चाहिँ यो देशमा भ्रष्टाचार उन्मूलन हुँदै हुँदैन। भ्रष्टाचार उन्मूलन हुन नसक्ने कुरा हो भन्छन् मान्छेहरू। वित्तीय भ्रष्टाचार चाहिँ उन्मूलन हुन्छ, पहिला वित्तीय भ्रष्टाचारै उन्मूलन गर्न जरुरी छ।